हेलो हेलो दर्शन नमस्ते यहाँहरू सबैजनालाई फेरि पनि मेरो यो आजको नयाँ भिडियोमा, विशेष गरी चाहिँ आजको यो नयाँ भिडियो मार्फत चाहिँ यहाँहरूलाई म के जानकारी दिँदैछु भन्दाखेरि चाहिँ रोमनिया कसरी जान सकिन्छ यहाँहरू कामको लागि र सँगसँगै रोमनिया जानको लागि कति खर्च लाग्छ, कस्ट कति लाग्छ र सँगसँगै रोमनियामा कति कमाइ गर्न सक्छ त भन्ने कुरा चाहिँ यो भिडियो मार्फत जानकारी दिँदैछु। सो यदि तपाईँहरूलाई यस्तै यस्तै नयाँ नयाँ युरोपबारे जानकारी या साइप्रसबारे विशेष गरी जानकारी चाहिन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्नुहोला र विशेष गरी रोमनिया कसरी जाने त भन्ने कुरामा जाउँ। विशेष गरी चाहिँ रोमनिया जानको लागि चाहिँ तपाईँसँग पासपोर्ट र आफूले जानेको कामको एक्सपिरियन्स लेटर र सँगसँगै युरो पास सिभी र सँगसँगै तपाईँले कुनै पनि क्षेत्रमा एप्लाई गर्दैछ जस्तै होटल लाइन या फ्याक्ट्री या प्याकिङ या क्लिनर, तपाईँले केमा एक्सपिरियन्स छ र केमा एप्लाई गर्दैछ त्यो सम्बन्धीको दुई तिनवटा भिडियो चाहिन्छ, जुन मैले यो काम गरेको हो अथवा मलाई आउँछ भनेर प्रुभ गर्नको लागि, देखाउनको लागि त्यसको भिडियोको स्याम्पल चाहिन्छ र सँगसँगै तपाईँको इन्ट्रोडक्सन दिएको जस्तै आफ्नो बारेमा एउटा छोटो मिठो भिडियो बनाउनु पर्ने हुन्छ, आफ्नो ब्याकग्राउन्ड सम्पूर्ण बुझ्ने गरी, जस्तै यति पढ्छ, यति काम छ, यस्तो छ, फलाना हो भन्ने बुझ्ने आफ्नो इन्ट्रोडक्सनको एउटा भिडियो पनि चाहिन्छ साथमा। र यति भएपछि तपाईँले काठमाडौँ अथवा लगायत अहिले रोमानियाको लागि चाहिँ अरू जिल्लाहरूमा पनि छ मेन पावर अथवा एजेन्सीहरू, त्यहाँ पुगेर आफ्नो त्यो सम्पूर्ण डकुमेन्ट बुझाएर त्यहाँको डिमान्ड आफूलाई सुइटेबल हुने खालको डिमान्ड रहेछ भने त्यहाँबाट पनि इन्टरभ्यू दिएर अनलाइन गरेछ। अनलाइन गरेपछि तपाईँ केही समयपछि तपाईँको उताबाट कम्पनीले वर्क पर्मिट दियो भने वर्क पर्मिट दिएपछि र अफर लेटर दिएपछि फेरि केही समयपछि दिन्छ र त्यो पछि चाहिँ तपाईँ इन्डिया जानुपर्ने हुन्छ र इन्डिया गएर चाहिँ तपाईँले चाहिँ त्यहाँ चाहिँ फेरि पनि केही समय 2-3 दिन रोकेर तपाईँले त्यहाँ तपाईँको कम्पनीसँग चाहिँ जुन रोमानियाको दूतावासबाट चाहिँ भिएफएक्सको लागि त्यहाँ बस्नुपर्ने हुन्छ, गर्नुपर्ने हुन्छ इन्टरभ्यू एउटा। र त्यो इन्टरभ्यू सकिसकेपछि 2 हप्ता 30 दिनभित्रमा तपाईँको भिजा आउँछ र त्यो पछि तपाईँ आफूले टिकट काटेर चाहिँ तपाईँ रोमानियासम्म कामको लागि यो तरिकाले चाहिँ जान सकिन्छ भनेदेखि त गरिसकेपछि सो त उता जान सकिन्छ रोमानिया। रोमानिया पुगिसकेपछि सबै इमिग्रेसनले तपाईँको के हो, कसो हो, कसरी गर्ने त्यो सबै गर्छ भनेदेखि अब जाउँ विशेष गरी रोमानिया जानको लागि कति खर्च लाग्छ भन्ने कुरामा जाउँ। यहाँ जानको लागि चाहिँ तपाईँको आफूले टिकट गरेर जाने हो कि उताबाट साथीहरूले डिमान्ड पठाउने हो कि अनि काम सबै उतैबाट गराउने हो कि यताबाट गर्ने भन्ने कुरा हुन्छ। विशेष गरी साथीभाइले उताबाट अथवा आफन्तजनले चाहिँ भिजासहितको र टिकटसहितको पे गरेछ भने तपाईँको 2-3 लाखमा चाहिँ काम सबै बन्छ भनेदेखि यदि भिजा पनि आफैले गर्नुपर्छ, टिकट पनि आफैले गर्नुपर्छ भनेदेखि चाहिँ यसको लागि चाहिँ विशेष गरी 7देखि 8सम्म चाहिँ तपाईँको लाग्न सक्छ। जुन रोमानियाको लागि तपाईँ वर्किङमा चाहिँ जाँदैछ भने चाहिँ भनेदेखि यो कुरा चाहिँ तपाईँको कति लाग्छ भन्ने कुरा थियो भनेदेखि अझ योभन्दा बढी पनि कुनै कुनैले लिइरहेछ कतिवटा ठाउँमा, मेरो साथीहरू पनि पुगेको थियो। सो यसकै आधारमा गरेको र 3-4 साल अगाडि चाहिँ धेरै सस्तो थियो लागत। सो यो मैले चाहिँ तपाईँहरूलाई प्रष्ट बताइदिएको छ, नपत्याउन सक्छ कसैले, किनकि यति लिँदैन यताउति हुनसक्छ। किनभने होला कसै चाहिँ जुन मैले एप्लाई गर्ने बेलामा 4 साल अगाडि म पुग्नु चाहिँ पाइनँ, त्यहाँ पुगेन, तर मेरो साइप्रसको भिसा चाहिँ फास्ट चाँडो आयो, मैले दुईटैतिर गरेको थियो। सो यता आइपुग्यो। त्यतिखेर मैले 5 लाखमा गरेको थियो भनेपछि सेन्जेन हुनुभन्दा अगाडि चाहिँ के थियो भने अलिक सस्तो थियो। सो यो लागत भन्ने कुरा चाहिँ अलिकति घटबड हुनसक्छ, तपाईँले भिडियो अलिकति पछि अगाडि हेर्नुहोस् भने तत्काल आजभोलि हो भने चाहिँ त्यही हो 7देखि 9सम्म लाग्न सक्छ। तपाईँको केमा एप्लाई गरेको त्यो यसमा हेरेर हुन्छ भनेदेखि कति कमाइ हुन्छ भन्ने कुरामा चाहिँ तपाईँको डिपेन्ड तपाईँले के काम गरेको छ, के कामको एक्सपिरियन्स छ र केमा जाँदै हुनुहुन्छ।
त्यसमा डिपेन्ड पर्छ। तपाईँले थोरैमा 80,000देखि 1,30,000 40,000सम्म चाहिँ कमाउन सकिन्छ आफूसँग एक्सपिरियन्स राम्रै छ भने चाहिँ है। जुन रोमनियामा चाहिँ विशेष गरी अब कुनै कुनै कम्पनीले एकदम राम्रो पे पनि गरेको छ भने म्याक्सिममको चाहिँ के छ भने अलिकति लो छ रोमनियाको चाहिँ पे, जुन मैले चाहिँ अरू भिडियोहरू साइप्रसबारे तपाईँहरूलाई बताउँथ्यो। र यहीँ मात्रै राम्रो हुन्छ भने होइन, रोमनिया पनि राम्रो छ, तर आफूलाई एक्सपिरियन्स चाहिँ चाहिन्छ र आफूले कम्पनी हेरेर जान सक्नु पर्यो। कति कमाउँछ भन्ने कुरा चाहिँ यो थियो रोमनिया भनेदेखि। ल अब चाहिँ तपाईँहरूलाई यस्तै यस्तै नयाँ नयाँ भिडियोको लागि चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नु पर्यो र सँगसँगै भिडियो मन परेमा लाइक र सेयर र कमेन्ट गर्नु पर्यो। त्यही तपाईँहरूको कमेन्टकै आधारमा अर्को नयाँ भिडियो ल्याउने गर्छु म। सो हस् त, धन्यवाद। आजको भिडियोलाई यति नै। जय नेपाल।